साथ दिन्छौँ। हिजोको दिनमा यस्ता इतिहासहरू छर्लङ्ग छ कि हामीले हरेक पार्टी, हरेक सङ्घ संस्था र हरेक सङ्गठनहरूलाई साथ दिँदै आएका छौँ। त्यसै गरी हामीले अहिले एकदमै महत्त्वपूर्ण र हाम्रो ध्यानाकर्षण हुनुपर्ने एउटा यस्तो मार्ग छ, जुन मार्ग डाक्टर गोपाल गुरुङले स्थापित गरेर गइसक्नु भएको छ। तर यसको सत्य के हो, यसको एजेन्डा के हो, यसले के भन्छ त? नेपालका अधिकांश आदिवासी र जनजाति दलित भनिएकाहरू नेपालको प्राकृतिक माटोसँग मिल्ने मूलवासी वर्गहरू, वर्णहरू, मङ्गोलहरू। त्यसैले हामीले यस दाङ जिल्ला उपमहानगरपालिका तुलसीपुरमा कार्यक्रम राख्न गइरहेको उद्देश्य यही हो कि हामी यो देशको मूलवासी भूमिपुत्रहरू हौँ र यो देशको शासन सत्ता हामीबाट लुटिएको छ र हाम्रो अस्तित्व लुटिएको छ। त्यसकारण हामीले हाम्रो अस्तित्व र पहिचानलाई जोगाउनुपर्छ र हामीले हामीलाई मूलवासी भनेर चिनाउनुपर्छ, आदिवासी र जनजाति दलित भएर होइन। हो, हिजोका थुप्रै इतिहासहरू छन् कि हामी मङ्गोलहरूले आफ्नो वीरता र एउटा हामी हाम्रो नेपाललाई जोगाउनको लागि ब्रिटिस र अङ्ग्रेजहरूसँग पनि लडाइँ गरेका थियौँ र हाम्रो पुर्खाहरूको रगत त्यहाँ पनि बगेको थियो। र हिजो हाम्रो अस्तित्व र अधिकारको लागि लड्दाखेरि अधिकांश मूलवासी मङ्गोलहरूलाई हामीले नेपालमा पनि गुमाएका थियौँ। त्यो इतिहास तथ्य छ, तपाईँहरूलाई थाहा पनि छ। र त्यो बेलामा हामीले आफ्नो अस्तित्व र अधिकार पाउनुपर्छ भन्ने हेतुले लडाइँ गर्न जानुभएको थियो र हाम्रो अधिकांश पाखा पुर्खाहरू नाश भएका थिए। तर आज हामीले यस प्रशिक्षण कार्यक्रममा धेरै व्यक्ति र व्यक्तित्वहरूलाई इन्भाइट गऱ्यौँ, तर कारणवश उहाँहरू यहाँ आउन सक्नु भएन र कुनै व्यक्तिहरू आउँदै हुनुहुन्छ। सो हामीले यो कुरामा ध्यानाकर्षण गर्नुपर्छ कि हामीलाई एउटा मनोरञ्जन, एउटा सांस्कृतिक क्षेत्र भनौँ अथवा कुनै पनि त्यस्तो कार्यक्रमको लागि इन्भाइट गरियो भने त्यहाँ कुनै पनि शङ्का हुँदैन कि हामी त्यहाँ मनोरञ्जन गर्न जाँदैछौँ। तर त्यहाँ गएर हामीले के कति कुराहरू बुझिरहेका हुन्छौँ र एउटा साङ्गठनिक फाँटमा सङ्गठनको नाम लिएर हामीले एउटा प्रशिक्षण कार्यक्रम होस् या त त्यहाँको जस्तोसुकै कार्यक्रमको लागि इन्भाइट गर्दा हाम्रो मूलवासी, जसलाई हिजो आदिवासी र जनजातिको नाम दिएको थियो ब्राह्मणवादले, उहाँहरू यतातिर ध्यान आकर्षण गर्नु हुँदैन र यो क्षेत्रतिर लम्किनु हुँदैन। कारण के? किनभने हाम्रो दिमागमा हामी कहिले पनि त्यो ब्राह्मणको दर्जामा नपुगोस् भनेर यस्तो जालोले छेकिदिएको छ ब्राह्मणवादले। स्वयं हामीले आफू को हौँ भन्ने कुराहरू पनि चिन्न सकिरहेका छैनौँ। तसर्थ यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी र हाम्रो बुद्धिजीवी अग्रजहरूमा म यही भन्न चाहन्छु कि कारणवश आज दाङ जिल्लामा एउटा सानो मेला पनि रहेछ, सायद हामीले इन्भाइट गरेको साथीभाइहरू उता पनि लम्किनु भएको होला, तर पनि ठिकै छ। जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूको लागि मैले यस प्रशिक्षण कार्यक्रममा विशेष प्रशिक्षकलाई पनि बोलाएका छौँ। त हजुरहरूलाई र हामी अधिकांश यहाँ रुकुमको बासिन्दाहरू पनि हुनुहुन्छ, सल्यानवासीहरू पनि हुनुहुन्छ, रोल्पाली लगायत हामी दाङ, त्यसै गरी सुर्खेत, हामी प्रशिक्षणको लागि आउनेहरू त छँदैछौँ, तर प्रशिक्षकको लागि पनि हाम्रो काठमाडौँ, सङ्खुवासभा, सुनसरीको धरान लगायत नवलपरासी र बुटोलबाट पनि उपस्थित हुनुभएको छ। अवश्य पनि म यस कुरामा गर्व गर्छु र आशावादी पनि छु कि हजुरहरूले हाम्रो मूलवासीको इतिहास के हो र हामी अब यो देशको शोषित भएर होइन शासक भएर बाँच्न सिक्नुपर्छ भन्ने कुराहरूलाई ध्यानाकर्षण दिएर सुनिदिनु हुनेछ। र हामीले आज यस दाङ जिल्लाको तदर्थ समिति पनि गठन गर्नेछौँ। त्यसको लागि हामी केही समय पछाडि यसको सेड्युल तयार पार्नेछौँ। यति भन्दै म आजको यस कार्यक्रमको लागि मलाई यस स्टेजमा बोलाउनु हुने हाम्रो प्रकाश पल्ली मगरज्यूलाई धन्यवाद दिँदै सम्पूर्णले आजको प्रशिक्षण कार्यक्रमलाई ध्यानाकर्षण दिएर सुन्नुहोला भन्ने म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।